Hello and नमस्ते टु एभ्रिवान। आउनुहोस्, हामी आजको यो क्वेसनलाई सल्भ गरौँ। How are price and output determined under perfect competition भन्ने क्वेसन छ। यो क्वेसनलाई सल्भ गर्दा कसरी सल्भ गर्ने, what are the steps that have to be followed भनेर चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा कुरा गरिसकेका छौँ र त्यहाँ छवटा डिफ्रेन्ट स्टेप्सहरू फलो गर्नुहोस् भनेर मैले तपाईँलाई अघिल्लो भिडियोमा भनेको छु। त्यो स्टेप्सहरू के के हो र कसरी लेख्छौँ भनेर आजको यो भिडियोमा हामी डिस्कस गर्दैछौँ। सबभन्दा फर्स्टमा हामी यो क्वेसनको आन्सर गर्दा के गर्छौँ भन्दा, सबभन्दा फर्स्टमा चाहिँ हामीले यसलाई डिफाइन गर्छौँ। यसलाई भन्नाले कुन चाहिँ मार्केट स्ट्रक्चर हो, त्यसलाई हामी डिफाइन गर्छौँ र हाम्रो यो क्वेसनमा पर्फेक्ट कम्पिटिसनलाई हामी डिफाइन गर्छौँ। ओके, पर्फेक्ट कम्पिटिसनलाई हामी यहाँ डिफाइन गर्छौँ। पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर हामीलाई थाहा छ। Perfect competition is the market structure in which there are large number of buyers and sellers of homogeneous product भनेर थाहा छ। त्यसैले सबभन्दा फर्स्टमा हामीले यसलाई डिफाइन गर्यौँ। Perfect competition is the market structure. यो एउटा मार्केट स्ट्रक्चर हो र यो मार्केट स्ट्रक्चरमा बायर्स र सेलर्स धेरै हुन्छ, लार्ज नम्बर। के को बायर र सेलर भन्दा होमोजिनियस प्रोडक्ट। र यहाँ होमोजिनियस प्रोडक्ट्स भन्नाले कस्तो प्रोडक्ट हो त भन्दा एक्ज्याक्टली the same अर्थात् आइडेन्टिकल प्रोडक्ट। जस्तै एक्जाम्पलको लागि डिफ्रेन्ट सुगर मिलहरूले प्रड्युस गर्ने सुगर चाहिँ के हो त भन्दा homogeneous or identical or exactly the same product. Okay, त्यस्तो प्रोडक्टलाई हामी होमोजिनियस प्रोडक्ट भन्छौँ। त्यसपछिको अर्को स्टेप थियो, हामी अब यसको फिचर्सको बारेमा कुरा गर्छौँ। पर्फेक्ट कम्पिटिसन मार्केट स्ट्रक्चरको फिचर्सको बारेमा कुरा गर्छौँ र फिचर्स अफ पर्फेक्ट कम्पिटिसनको कुरा गर्दा पर्फेक्ट कम्पिटिसनको फिचर्सहरूलाई हामी यसरी मेमोराइज गर्छौँ। LHFPPUP भनेर हामी यसरी मेमोराइज गर्छौँ। LHFPPUP। यो के के हो त भनेर हामी यहाँ सिम्पली लिस्ट आउट मात्रै गर्दैछौँ। Large number of buyer and seller, homogeneous product, free entry and exit of firms, perfect mobility of factors of production, perfect knowledge, uniform price. यसलाई तपाईँले प्राइस टेकर पनि लेख्न सक्नुहुन्छ, युनिफर्म प्राइस र लास्टमा profit maximization is the objective of a firm under perfect competition market structure. यो सेकेन्ड स्टेप सकिसकेपछि फर्स्ट स्टेप हाम्रो डेफिनेसन, सेकेन्ड स्टेपमा हामीले फिचर्सलाई लिस्ट आउट गऱ्यौँ र थर्ड स्टेपमा हामी डिफरेन्स बिट्विन फर्म एन्ड इन्डस्ट्रीको कुरा गर्छौँ। Difference between firm and industry हामीलाई के थाहा छ भने पर्फेक्ट कम्पिटिसनमा फर्म र इन्डस्ट्रीको बिचमा डिफरेन्स छ। फर्म र यो इन्डस्ट्रीको बारेमा डिफरेन्स के डिफरेन्स छ भने फर्म भनेको एउटा इन्डिभिजुअल प्रड्युसिङ युनिट हो। जस्तो अघि मैले दिएको एक्जाम्पलमा सुगर मिलहरू मध्येको एउटा सुगर मिललाई हामी यहाँ फर्म भन्छौँ भने त्यो सुगर मिलहरूको ग्रुपलाई हामी इन्डस्ट्री भन्छौँ। त्यसैले फर्म भनेको इन्डिभिजुअल प्रड्युसिङ युनिट हो भने इन्डस्ट्री भनेको ग्रुप अफ फर्म्स। तर कस्तो ग्रुप भन्दा producing homogeneous product, exactly the same product produce गर्ने फर्महरूको ग्रुपलाई हामी इन्डस्ट्री भन्छौँ यहाँ। ओके, फर्म र इन्डस्ट्रीको डिफरेन्सलाई यसरी हेर्नु। फर्म भनेको एउटा पर्टिकुलर अर्थात् एउटा इन्डिभिजुअल प्रड्युसिङ युनिट हो भने इन्डस्ट्री भनेको group of firm producing homogeneous product. त्यसपछि यो किन डिफरेन्स छुट्याइरहेछौँ हामीले भनेर थाहा पाउनुपर्छ। किन डिफरेन्स छुट्याइरहेछौँ भने फर्मले के गर्ने हो भन्दा फर्मको काम भनेको आउटपुट डिटरमाइन गर्ने हो, इक्विलिब्रियम आउटपुट डिटरमाइन गर्ने। र इन्डस्ट्रीको काम भनेको इक्विलिब्रियम प्राइस डिटरमाइन गर्ने। त्यसैले इन्डस्ट्रीले प्राइस सेट गर्छ, फर्मले आउटपुट सेट गर्छ, इक्विलिब्रियम आउटपुट सेट गर्छ। ओके, त्यही भएर हामीले यहाँ के भन्छौँ भने price of the product is determined by the interaction between industry's demand and supply forces। त्यसको मतलब त्यो इन्डस्ट्रीको डिमान्ड र सप्लाई जहाँनिर इक्वल छ, अर्थात् जहाँनिर काटिएको छ, त्यो ठाउँमा इक्विलिब्रियम प्राइस सेट हुन्छ। त्यसैले इन्डस्ट्रीले प्राइस सेट गर्ने भएको कारणले गर्दा a firm is a simply price taker। So firm चाहिँ प्राइस टेकर हुन्छ र जहाँ प्राइस टेकर हुन्छ फर्म, त्यहाँ AR is equals to MR हुनुको साथै यिनीहरू चाहिँ, यो दुइटै चाहिँ के हुन्छ भन्दा तिनीहरू प्यारलल टु एक्स एक्सिस हुन्छ। Okay, parallel to X, AR is equals to MR र यो दुईटा लाइनहरू AR is equals to MR line parallel to X axis। र फर्मको इक्विलिब्रियम, फर्मको काम अघि नै भनेको थिएँ, फर्मको काम इक्विलिब्रियम आउटपुट सेट गर्ने हो र फर्मको इक्विलिब्रियम आउटपुट चाहिँ कहाँनिर डिटरमाइन हुन्छ त भन्दा फर्मको इक्विलिब्रियम आउटपुट दुईवटा कन्डिसन्सहरू फुलफिल भएको पोइन्टमा सेट हुन्छ र यो दुईवटा कन्डिसन्सहरू MC is equals to MR र एमसीले एमआरलाई तलबाट काटेको पोइन्टमा हुन्छ। यो दुईवटा कन्डिसन पुरा हुनुपर्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु, प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भन्यो भने एमआरएमसी एप्रोचलाई फलो गर्ने हो, टिआरटिसी एप्रोचलाई होइन। किनभने टिआरटिसी एप्रोचमा प्राइस क्लियरली देखिँदैन, प्राइस त्यसमा इम्प्लिसिट हुन्छ। त्यसैले एमआरएमसी एप्रोचलाई फलो गर्ने हो। ओके, अब यो एमआरएमसी एप्रोचको कुरा गरिसकेपछि, यो दुईटा कन्डिसनको कुरा गरिसकेपछि यसपछि फर्मको प्रफिटको एनालाइसिस गर्नुपर्छ यो क्वेसनभित्र। र फर्मको प्रफिटको एनालाइसिस गर्दा हामी सर्ट रन र लङ रन भनेर छुट्याउँछौँ यहाँ। ओके, त्यसैले फर्स्टमा हामी short run equilibrium of a फर्मको कुरा गर्छौँ। Short run equilibrium of a फर्मको कुरा गर्दा सर्ट रनमा तिनवटा सिचुएसन्सहरू हुन्छ र त्यो तिनवटा सिचुएसन्सहरू प्रफिट, लस र नो प्रफिट नो लसको सिचुएसन्सहरू। अर्थात् हामी यसरी कुरा गरौँ, यदि एभरेज रेभेन्यू एभरेज कस्टभन्दा ठुलो छ भने, एभरेज रेभेन्यू एभरेज कस्टभन्दा ठुलो छ भने त्यति बेला यो रेभेन्यू भनेको बिक्री गरेर आएको पैसा एभरेजमा र यो भनेको प्रोडक्सन गर्दा लाग्ने खर्च। त्यो बिक्री गरेर आएको पैसा लाग्ने खर्चभन्दा धेरै छ भने फर्मले एबनर्मल अर्थात् सुपर नर्मल अर्थात् एक्सेस प्रफिट अर्न गर्छ। ओके, फर्म प्रफिटमा हुन्छ। त्यसपछि एभरेज रेभेन्यू र एभरेज कस्ट इक्वल छ भने, यो दुईवटा इक्वल छ भने त्यति बेला फर्म नर्मल प्रफिटको सिचुएसनमा हुन्छ। र अर्को चाहिँ यदि एभरेज रेभेन्यू भन्दा एभरेज कस्ट ठुलो छ भने त्यति बेला फर्मले लस बियर गरेर आएको, लसको सिचुएसन फेस गरेर आएको। यो तिनवटा सिचुएसन्सहरूलाई हामीले डायग्रामेटिकल्ली देखाउनु पर्ने हुन्छ। सो अब हामी यसको डायग्रामेटिक रिप्रेजेन्टेसनमा गइरहेछौँ। ओके, सबभन्दा फर्स्टमा हामीलाई यहाँ के गर्नुपर्छ भन्दा चारवटा फिगर्सहरू बनाउनु पर्ने हुन्छ। एउटै लाइनमा चाहिन्छ यो फिगर, ध्यान दिनु होला। यो फिगर्सहरू, चारवटा फिगर्सहरू एउटै होरिजेन्टल लाइनमा चाहिन्छ। ओके, यो इन्डस्ट्रीको लागि हामी फिगर बनाउँदैछौँ, इन्डस्ट्रीको इक्विलिब्रियम देखाउनको लागि। इन्डस्ट्रीको इक्विलिब्रियम त्यो पोइन्टमा हुन्छ जहाँ डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट हुन्छ। ओके, यो हाम्रो डिमान्ड कर्भ हो भने यो चाहिँ सप्लाई कर्भ। र इन्डस्ट्रीको डिमान्ड र सप्लाई कर्भ काटिएको पोइन्टलाई इन्डस्ट्रीको इक्विलिब्रियम पोइन्ट भन्छौँ र त्यति बेलाको प्राइसलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटीलाई इक्विलिब्रियम क्वान्टिटी भन्छ। त्यसैले यो फिगरमा ओपी इक्विलिब्रियम प्राइस हो भने ओक्यू इक्विलिब्रियम क्वान्टिटी हो। र अब फर्महरूको तिनवटा सिचुएसन हुन्छ भनिरहेको छ हामीले, र त्यो तिनवटा सिचुएसनमा एउटा चाहिँ एबनर्मल अर्थात् सुपर नर्मल प्रफिट, अर्को नर्मल प्रफिट र अर्को चाहिँ लस हो। त्यसैले तिनवटा सिचुएसन्स देखाउनको लागि हामी यहाँ तिनवटा, अघि नै भने मैले, एउटै होरिजेन्टल लाइनमा बेस चाहिँ एउटै होरिजेन्टल लाइनमा चाहिन्छ भनेर, त्यसैले एउटै होरिजेन्टल लाइनमा हामीले यहाँनिर तिनवटा फिगर अरू थप्यौँ। र फर्महरू प्राइस टेकर भएको कारणले गर्दा इन्डस्ट्रीले सेट गरेको प्राइस, जति प्राइस सेट गरेको छ इन्डस्ट्रीले, त्यही प्राइस अरू सबै फर्महरूले एडप्ट गर्ने हो। त्यसैले यहाँ सेम प्राइस लिन्छ र जब सेम प्राइस लिइसकेपछि यो प्राइसबाट सुरु भएको लाइनलाई हामी के भन्छौँ भने यो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ हो। ओके, यो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ हो। यो जुन लाइन छ, यो जुन लाइन गइरहेछ, यो लाइन चाहिँ के हो त भन्दा यो average revenue is equals to marginal रेभेन्यूको line हो। ओके, त्यो प्राइस लाइनबाट सुरु हुन्छ, प्राइसको पोइन्टबाट सुरु हुन्छ यो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ। सबै फर्महरू प्राइस टेकर भएको कारणले गर्दा प्राइस सबैको लागि सेम हुन्छ। त्यसपछि अब हामीलाई चाहियो इक्विलिब्रियम पोइन्ट। इक्विलिब्रियमको लागि अघि हामीले भनिसक्यौँ, एमसीले एमआरलाई तलबाट काटेको पोइन्टलाई हामी इक्विलिब्रियम पोइन्ट भन्छौँ। यहाँ यो E1 भन्ने पोइन्ट, यो पोइन्ट चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हो। ओके, सो यो E1 भन्ने पोइन्ट हाम्रो इक्विलिब्रियम पोइन्ट हो। र अर्को फिगरमा यो अब यसको क्वान्टिटी यो आयो। अर्को फिगरमा हाम्रो E2 भन्ने पोइन्ट, यो पोइन्ट इक्विलिब्रियम पोइन्ट हो। त्यति बेलाको क्वान्टिटीलाई हामी इक्विलिब्रियम क्वान्टिटी भन्छौँ। Okay, equilibrium quantity. र थर्ड फिगरमा यो E3 भन्ने पोइन्ट, यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट हो। त्यति बेलाको आउटपुटलाई हामी इक्विलिब्रियम आउटपुट भन्छौँ। भनेपछि फर्म ए को इक्विलिब्रियम आउटपुट OQ1 हो, फर्म बी को इक्विलिब्रियम आउटपुट OQ2 हो र फर्म सी को इक्विलिब्रियम आउटपुट OQ3 हो। यसरी हामीले क्वान्टिटीहरू थाहा पायौँ। अब त्यसपछि हामीलाई के गर्नु छ भने प्रफिटको एनालाइसिस गर्दा हामीले एभरेज रेभेन्यू र एभरेज कस्टलाई कम्पेयर गर्छौँ। एभरेज रेभेन्यू र एभरेज कस्टलाई कम्पेयर गर्छौँ। ओके, अनि अब यहाँ हामीसँग एभरेज रेभेन्यू कर्भ अलरेडी छ। मैले अघि भने यहाँ यो प्राइसबाट सुरु भएको जुन लाइन छ प्यारलल टु एक्स एक्सिसवाला लाइन, यो एभरेज रेभेन्यू कर्भ हो र यो कर्भ मार्जिनल रेभेन्यू कर्भ पनि हो। यो भइसकेपछि अबको हाम्रो कन्सर्न चाहिँ के हो त भन्दा हाम्रो एभरेज कस्ट बनाउनु पर्यो। अब त हामी एभरेज कस्ट बनाउँदैछौँ र एभरेज कस्टको मिनिमम पोइन्ट मार्जिनल कस्टमा पर्नुपर्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, एभरेज कस्टको मिनिमम पोइन्ट मार्जिनल कस्टमा पर्नुपर्छ। अब हामीले एनालाइसिस गर्ने भनेको यो क्वान्टिटीलाई लिएर एनालाइसिस गर्ने हो। इक्विलिब्रियम क्वान्टिटी OQ1 छ। त्यति बेला एभरेज रेभेन्यू भनेको एभरेज रेभेन्यूको हाइटलाई हेर्ने, एभरेज रेभेन्यू भनेको कति छ त भने एभरेज रेभेन्यू चाहिँ E1 Q1 छ average revenue. Okay, average revenue फेरि हेर्नुहोस् एकचोटि, यो OQ1 output हुँदा, Q1 output हुँदा एभरेज रेभेन्यू E1 Q1 छ र एभरेज कस्ट चाहिँ यहाँसम्म छ जम्मा हाइट यसको। त्यसको मतलब एभरेज कस्ट चाहिँ A1 Q1 छ, A1 Q1। त्यही भएर यो फिगरमा हामी के देखिरहेछौँ भने एभरेज रेभेन्यू धेरै छ एभरेज कस्ट भन्दा। एभरेज रेभेन्यू एभरेज कस्ट भन्दा धेरै भयो भने फर्मले प्रफिट अर्न गर्छ र त्यो प्रफिट कति हो भनेर हेर्नको लागि यो A1 भन्ने पोइन्टबाट हामीले यसरी एउटा लाइन ड्र गर्छौँ प्यारलल टु एक्स एक्सिस, भनेको वाइ एक्सिसमा भर्टिकल लाइन पर्पेन्डिकुलर ड्र गर्छौँ, सरी why एक्सिसमा पर्पेन्डिकुलर ड्र गर्छौँ A1 भन्ने पोइन्टबाट। र यो जुन एरिया हुन्छ यो एरिया चाहिँ फर्मले अर्न गर्ने प्रफिट हो। ओके, सो फर्मले यो सेडेड एरिया बराबर प्रफिट अर्न गर्छ।
याद गर्नुहोला, एभरेज कस्टको मिनिमम पोइन्ट मार्जिनल कस्टमा नै पर्नुपर्छ। एभरेज कस्टको मिनिमम पोइन्ट मार्जिनल कस्टमा नै पर्नुपर्छ। ओके, त्यसपछि अब यो भइहाल्यो। अर्को पोइन्टमा हामी जाँदैछौँ, अर्को फिगरमा। सो सेकेन्ड फिगरमा हामीलाई नर्मल प्रफिट देखाउनु छ र हामीलाई थाहा छ यो E2 Q2 बराबरको हाइटले एभरेज रेभेन्यूलाई देखाउँछ। भनेपछि हामीलाई एभरेज कस्ट पनि यही पोइन्टबाट, E2 भन्ने पोइन्टबाट नै पास हुने गरी बनाउनु छ। त्यसैले E2 को मिनिमम पोइन्ट, सरी, एभरेज कस्टको मिनिमम पोइन्ट पनि E2 मा नै पर्यो। भनेपछि यो एभरेज रेभेन्यू जति छ, यहाँ एभरेज कस्टको हाइट पनि त्यति नै भयो। त्यसैले यो फिगर नर्मल प्रफिटको फिगर हो। ओके, नर्मल प्रफिटलाई रिप्रेजेन्ट गर्छ। अब लास्ट फिगरलाई हेरौँ। लास्ट फिगरमा हाम्रो एभरेज कस्ट हामीले बनायौँ र एभरेज कस्ट चाहिँ एभरेज रेभेन्यू जुन प्यारलल टु एक्स एक्सिस वाला लाइन छ, त्योभन्दा माथि छ। त्यसैले अब यसको एभरेज कस्ट मेजर गर्नको लागि हामी के गर्छौँ भने यो जुन क्वान्टिटीबाट गएको लाइन छ, त्यसलाई एक्सटेन्ड गर्छौँ र एक्सटेन्ड गरेर अब बल्ल हामी एभरेज कस्ट पत्ता लगाउँछौँ। यहाँ average cost A3 Q3, average cost धेरै भयो। एभरेज कस्टको हाइट यति धेरै छ, A3 Q3 छ। एभरेज रेभेन्यूको हाइट यति मात्रै छ। त्यसैले एभरेज रेभेन्यू भन्दा एभरेज कस्ट धेरै भयो। त्यसको मतलब फर्मले लस बियर गरिरहेछ र यो सेडेड एरिया बराबरको लस चाहिँ फर्मले बियर गर्छ, अर्थात् फेस गर्छ। हेरौँ फर्स्ट फिगरको बारेमा फेरि एकचोटि। फर्स्ट फिगरमा हामीले के भन्यौँ भने आउटपुट, इक्विलिब्रियम आउटपुट OQ1 हो भन्यौँ। त्यसपछि एभरेज रेभेन्यू कति हो भन्दा फिगरमा हेर्नु होला, E1 Q1, E1 Q1 र एभरेज कस्ट A1 Q1। यहाँ एभरेज रेभेन्यू एभरेज कस्ट भन्दा ठुलो छ। त्यसैले फर्मले सुपर नर्मल प्रफिट अर्थात् एबनर्मल प्रफिट अर्थात् एक्सेस प्रफिट अर्न गर्छ र यो सेडेड एरिया बराबरको टोटल प्रफिट। सेडेड एरिया भनेको P E1 A1 C1 बराबरको यो सेडेड एरिया टोटल प्रफिट हो। सेकेन्ड फिगरमा हेर्नुभयो भने इक्विलिब्रियम आउटपुट OQ2 हो। त्यति बेला एभरेज रेभेन्यू E2 Q2 छ र एभरेज कस्ट पनि E2 Q2 छ। यो क्वान्टिटीबाट एभरेज रेभेन्यू कर्भ र एभरेज कस्ट कर्भको हाइट हेर्ने हो। दुइटै E2 Q2 छ र त्यति बेला एभरेज रेभेन्यू र एभरेज कस्ट बराबर भयो, जसले गर्दा फर्मले नर्मल प्रफिट मात्रै अर्न गर्छ। लास्ट फिगरमा हेरौँ। लास्ट फिगरमा हाम्रो इक्विलिब्रियम आउटपुट OQ3 छ, एभरेज रेभेन्यू E3 Q3 र एभरेज कस्ट A3 Q3 छ। ओके, अब यति बेला एभरेज रेभेन्यू एभरेज कस्ट भन्दा सानो भयो, त्यसैले फर्मले लस बियर गर्छ र टोटल लस चाहिँ सेडेड एरिया बराबर अर्थात् P E3 A3 C3 बराबरको लस बियर गर्छ। यसरी हामीले सर्ट रनको एनालाइसिस गर्छौँ। Price and output determination under perfect competition in the short run भन्यो भने हामी यति कुराहरू लेख्छौँ र यो जुन बक्समा भएको कुराहरूलाई तपाईँले प्याराग्राफमा लेख्न सक्नुहुन्छ। ओके, प्याराग्राफ बनाएर लेख्न सक्नुहुन्छ। यसरी हामी यसलाई एक्सप्लेन गर्छौँ। त्यसपछि अब लङ रन भन्यो भने मात्रै तपाईँले लङ रनको बारेमा कुरा गर्ने, लङ रन भनेको छैन भने सर्ट रनको बारेमा मात्रै कुरा गर्ने। अब लङ रन भन्यो भने या त केही पनि भनेन भने हामीले लङ रनको बारेमा पनि कुरा गर्नुपर्छ। अब लङ रनमा के हुन्छ त भनेर हेर्छौँ हामी। सो लङ रनमा चाहिँ पर्फेक्ट कम्पिटिसनभित्र लङ रनमा यो फ्री इन्ट्री एन्ड एक्जिटको कारणले गर्दा इकोनोमिक प्रफिट जेरो हुन्छ, अर्थात् त्यसको मतलब नर्मल प्रफिटको सिचुएसन मात्रै हुन्छ। किनभने सुपर नर्मल प्रफिट, जसलाई हामी एक्सेस प्रफिट पनि भन्छौँ, सुपर नर्मल प्रफिट छ भने नयाँ फर्महरू इन्डस्ट्रीभित्र इन्टर गर्छ, जसले गर्दा प्रफिट घट्दै गएर नर्मल प्रफिटको सिचुएसनमा पुग्छ। नयाँ फर्महरू इन्टर गरेपछि कम्पिटिसन बढ्छ, कम्पिटिसन बढेर त्यसपछि प्रफिट घट्दै गएर नर्मल प्रफिटको सिचुएसनमा आउँछ। अर्कोतिर if losses in the short run, short रनमा लस भयो भने त्यो लस बियरिङ केही फर्महरूले छोडेर जान्छ मार्केट र रिमेनिङ फर्महरूले उनीहरूको बिक्री बढी हुन्छ, भनेको कम्पिटिसन कम हुन्छ, जसले गर्दा प्राइस बिस्तारै बढ्न थाल्छ र लस पनि कम हुँदै गएर अल्टिमेटली नर्मल प्रफिटको सिचुएसनमा मात्रै हुन्छ फर्म। ओके, फर्म नर्मल प्रफिटको सिचुएसनमा हुन्छ लङ रनमा। यसरी हामी सर्ट रन र लङ रनको बारेमा कुरा गर्छौँ। लङ रनको फिगर बनाउनु पर्यो भने हामीले सिम्पली इन्डस्ट्री र एउटा नर्मल प्रफिटको सिचुएसनलाई मात्रै देखाउँछौँ, यसरी देखाउँछौँ। हस् त, यो भिडियोमा हामी यति मात्रै कुरा गर्छौँ र अब बाँकी अर्को भिडियोमा चाहिँ हामी मोनोपोलीमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुराको बारेमा डिस्कस गर्छौँ। हस् त, thank you. Video अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ।